हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ सेयर बजार सम्बन्धी र यो भिडियोमा स्पेसल्ली म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको बारेमा म थोरै चर्चा गर्नेछु। र म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरलाई हेऱ्यो भने अलिकति बुलिस क्यान्डलहरू बनेर माथि लाग्न सुरु गरेको छ र एक लेभलबाट बढिसकेको थियो र त्यो लेभलमा थोरै करेक्सन भएर माथि लागेको छ र अब यो सेक्टर अलि माथि चाहिँ जाने हामीले देखिन्छ। र यसरी बुलिङ्गर ब्यान्ड लगाएर हेऱ्यो भने पनि ब्यान्डको अप्पर ब्यान्डतिर चाहिँ क्यान्डलहरू लम्केको छ र माथि गएर बन्ने सम्भावना पनि ज्यादा छ। अप्पर ब्यान्ड सँगसँगै क्यान्डलहरू पनि बनेर जाने सम्भावना चाहिँ ज्यादा छ र जसले गर्दाखेरि यो सेक्टरमा अलि ठुलो टार्गेट चाहिँ एचिभ गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। र हामीले इन्डिकेटरहरू लगाएर हेरिराख्नुपर्ने स्थिति त छैन, तैपनि बजार चाहिँ माथितर्फै लागेको छ। यहाँबाट म्याग्डी इन्डिकेटर हेर्नुभयो भने म्याग्डी लाइन सिग्नल लाइनलाई क्रस ओभर गरेर माथितर्फ गएको छ र भोल्युम पनि एकदमै राम्रो आएको छ। र हिस्टोग्राममा क्यान्डल हेऱ्यो भने पोजिटिभ क्यान्डल, हरियो क्यान्डल देखिन्छ हिस्टोग्रामको। र सुपर ट्रेन्डबाट हेऱ्यो भने पनि सुपर ट्रेन्डबाट पनि बाई सिग्नल देखिन्छ। र यसरी हेऱ्यो भने यो सेक्टर एकदमै पोजिटिभ देखिन्छ र गएको चोटि सबैमा राम्रो सर्किटको लेभलमा कारोबार भएको छ। सर्वोत्तम, सोना, शिवम, घोराई सिमेन्ट यिनीहरू स्टकमा चाहिँ एकदमै राम्रो सर्किटको लेभलमा कारोबार भएको छ। र अलिकति सरकारले पनि लचिलो हुँदाखेरि र विद्युतको बारेमा चाहिँ यी कम्पनीहरूको कुनैको विद्युत काटिएको थियो होला अथवा म्यानुफ्याक्चर सेक्टर अन्तर्गतका कम्पनीहरूमा विद्युतहरू आपूर्तिलाई चाहिँ सहज गरिदिएको र सरकारले पनि अलिकति लचकता देखाइदिएको कारणले गर्दाखेरि यो सेक्टरमा चाहिँ एकाएक सर्किटको लेभलमा कारोबार भएको र हामीले हेऱ्यौँ भने पनि सर्वोत्तम छ। सर्वोत्तम माथि यो 990को लेभलमा बनेको छ र बसेको छ र अप्पर ब्यान्ड सँगसँगै माथि जाने सम्भावना ज्यादा देखिन्छ। र भोल्युम हेऱ्यो भने पनि भोल्युम पनि आएको छ। सुपर ट्रेन्डबाट हेऱ्यो भने अलि पहिल्यैदेखि बाई सिग्नल छ। र अब यो स्टकले कतिसम्म जान सक्ने सम्भावना छ भन्ने कुरा हुनसक्छ। र मैले यसलाई फिबोनाची लगाएर हेरेँ भने पनि यो अलिकति माथि जान सक्ने सम्भावना चाहिँ मैले देखेको छु। यहाँबाट हामीले यसरी यो लेभललाई फिबोनाची लगाएर यसरी यो लेभलबाट यसरी हेऱ्यो भने यो लेभलबाट यसरी हेर्दाखेरि यो स्टकले अलिकति ठुलै टार्गेट लिन सक्ने सम्भावना चाहिँ मैले देखेको छु। र 990 भनेको यो 990को लेभललाई ब्रेकआउट दिएर गयो भने यसले अलिकति ठुलै टार्गेट लिन्छ। यो लेभलसम्म जान सक्ने सम्भावना चाहिँ मैले ज्यादा देखेको छु। र यो लेभललाई ब्रेक गरेर गयो भने यो लेभलसम्म जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। करिब 1150को लेभलमा यो स्टक जान सक्ने सम्भावना छ र मैले तपाईहरुलाई पहिल्यै भनेको छु। र जब मार्केट बढ्दै जाने गर्छ र यो क्रममा बढ्दै जाँदाखेरि सेयरको प्राइस पनि बढ्नेछ र आम सर्वसाधारणको लागि यो तातो आलु पनि बन्न सक्छ। जस्तै कोही लगानीकर्ता हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने लोभिनु पनि सक्नुहुन्छ र सर्किट लेभलमा चाहिँ कारोबार हुँदाखेरि कुनै स्टकमा चाहिँ इन्ट्री हुन मन लाग्न सक्छ र त्यस्तो अवस्थामा चाहिँ यो सर्वोत्तमले उहाँहरूलाई लोभ्याउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। र यसरी सर्किट लागेर जाँदाखेरि यो लेभलको कारोबार चाहिँ हुन सक्ने सम्भावना चाहिँ मैले ज्यादा देखेको छु र यसको अल टाइम हाईलाई चाहिँ ब्रेक गरेर जान सक्ने सम्भावना पनि ज्यादा छ र अहिलेको लेभलमा यो अल टाइम हाईलाई चाहिँ छुन सक्ने सम्भावना चाहिँ मैले ज्यादा देखेको छु। र यसको टार्गेट चाहिँ हामीले हेऱ्यौँ भने 1150को लेभलमा जान सक्ने सम्भावना चाहिँ ज्यादा देख्दछु। यो लेभलसम्म यो स्टक पुग्न सक्ने सम्भावना चाहिँ मैले देखेको छु। यो लेभलबाट यसरी गएर 1082को लेभलमा यसरी हामी पहिलाको टपलाई चाहिँ ब्रेक गरेर गयो भने यो लेभलमा चाहिँ जान सक्ने सम्भावना चाहिँ मैले देखेको छु। र यो रेजिस्टेन्सलाई चाहिँ पार गर्न सक्यो भने यसको प्राइस मूल्य अझै माथि जान सक्ने सम्भावना चाहिँ देखेको छु। र यो अहिलेको लागि 1100 यो 50को लेभलसम्म हामीले एक्सपेक्ट गर्न सकिन्छ। र तपाईँले ज्यादा बढिसक्यो भने चाहिँ त्यो स्टकमा चाहिँ इन्ट्री चाहिँ नगर्नु होला, त्यो अलिकति घातक पनि हुनसक्छ। बुल बजार हो, बुल बजारमा क्रस गरेर जान पनि सक्छ र माथि गएर फसियो भने गाह्रो हुनसक्छ। बरु नबढेको सेक्टरमा जानु होला। त्यस्तै सोनामा हेऱ्यो भने पनि सोनाले पनि सर्किटकै लेभलमा कारोबार गरेको छ र कारोबार हेर्दाखेरि यसले पनि अल टाइम हाईलाई ब्रेक गरेर माथि जाने सम्भावना चाहिँ देखिन्छ। र यसरी अब अर्कोचोटि यहाँबाट यो ब्रेक लाइन, यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक गर्यो भने यो लेभलबाट बजार माथि निक्लिनेछ र अलिकति ठुलो टार्गेट चाहिँ एचिभ गर्न सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। र यसरी यहाँबाट हेऱ्यो भने यो लेभलबाट हेर्दाखेरि यो स्टकले यहाँबाट चाहिँ ब्रेकआउट दियो भने यो लेभलसम्म जान सक्ने, करिब 660को लेभलसम्म जान सक्ने, यहाँ 65 देखाए तापनि हामी 665कै लेभलमा, 665को लेभलमा चाहिँ यो जान सक्ने सम्भावना चाहिँ अधिक हुन्छ। र यसरी ब्रेक गरेर गयो भने यो 665को लेभलमा जान सक्छ। र अब तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ सुरुमै किन्न सक्नुभयो भने चाहिँ राम्रो हुन्छ र सर्किट लागेर 2-3 सर्किट भएपछि तपाईँले किन्नुभयो भने तपाईँ फस्न सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। र तपाईँले करिब 2-3 सर्किटमा किन्नुभयो र यो लेभलमा चाहिँ भएका लगानीकर्तालाई चाहिँ प्रोफिट राम्रो हुन्छ। र अहिलेको ट्रेन्ड हेऱ्यो भने लगानीकर्ताहरूले अथवा अपरेटरले चाहिँ के गरिरहेका छन् भन्दाखेरि स्टकहरूलाई रोटेट गरेका छन् र अहिलेको फाइनेन्स सेक्टरलाई पनि यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरलाई पनि उनीहरूले रोटेट गर्न सक्ने सम्भावना चाहिँ ज्यादा छ। र माथि गएपछि उनीहरूले यसरी यो लेभलमा एउटा सप्लाई दिने, यो लेभलमा सेलिङ दिएर अरू कुनै सेक्टर जुन नबढेको छ त्यो सेक्टरमा जाने गरेको मैले पाएको छु। र तपाईँहरू फेरि यो टपमा गएर फस्ने काम चाहिँ नगर्नुहोला, बरु नबढेका अरू सेक्टरहरू हेर्नुहोला। र यो सोना पनि अलिकति कमजोर कम्पनी छ र यो माथि जाने सम्भावना चाहिँ ज्यादा छ। र त्यस्तै शिवम छ। शिवमको कुरा गर्नुपर्दाखेरि शिवममा पनि सर्किटकै लेभलमा कारोबार भएको छ। 701को एकमा आएर बसेको छ भने यो 701मा आउँदाखेरि यसले पहिलाको एउटा लो, अल टाइम लोलाई चाहिँ ब्रेक गरेर माथि निक्लिन खोजेको छ। र यसरी हामी यो चार्टलाई सानो बनाएर हेऱ्यौँ भने यहाँबाट चाहिँ यसले पहिलाकै लेभललाई चाहिँ चुम्न जाने अथवा पहिलाको हाईलाई चाहिँ भेटाउन जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। र यसरी हेऱ्यो भने यो लेभलमा पुग्न सक्ने सम्भावना चाहिँ मैले देखेको छु। 1280को लेभलतिर यो स्टक चाहिँ जान सक्ने सम्भावना चाहिँ मैले देखेको छु। र यसरी यो एकैचोटि 1280को लेभलमा त पुग्दैन, तर यहाँबाट चाहिँ सर्किट हान्न सुरु गर्यो भने, यहाँबाट हान्न सुरु गर्यो भने बिचमा एउटा केही सेलिङ आउन सक्ने सम्भावना पनि ज्यादा हुन्छ। र अहिले लगानीकर्ताहरू बाठा भइसकेका छन् र यो लेभलमा एउटा 1000को लेभलमा एउटा सप्लाई पनि आउन सक्ने सम्भावना हुन्छ। र यसरी यो लेभलमा यहाँबाट हेऱ्यो भने यसरी जान सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। यसरी यो लेभलमा जाने र थोरै करेक्सन भएर यसरी माथि गइदिने चान्स चाहिँ ज्यादा हुन्छ। र हामी टेक्निकल रूपमा हेऱ्यौँ भने यो सर्किट लागेका कम्पनीहरू टेक्निकल रूपमा अथवा इन्डिकेटरबाट हेर्दाखेरि पोजिटिभै देखिन्छ र अलिकति चनाखो भएर चाहिँ कारोबार गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र तपाईँले पनि अलिकति म्याक्सिमम रूपमै पार्सियल्ली अलि माथि बढेपछि यो लेभलमा पार्सियल्ली सेल गरेर बस्न पनि सक्नुहुन्छ। किन भन्दाखेरि नेप्सेले चाहिँ कन्फर्मेसन चाहिँ दिइसकेको छैन र माथि जानको लागि नेप्से चाहिँ अलिकति सप्लाई एरियालाई चाहिँ पार गरेर जानुपर्ने स्थितिमा चाहिँ देखिन्छ। र कुरो रह्यो अब घोराही सिमेन्टको पनि यसले पनि अल टाइम हाईकै लेभलमा कारोबार गरेको छ। र यसरी अल टाइम हाई बनाउँदाखेरि अलिकति माथि जाँदाखेरि लगानीकर्ताहरूले सेक्टरलाई चाहिँ चेन्ज गर्ने, अलिकति ठुला अपरेटरहरूले सेक्टरलाई चाहिँ चेन्ज गर्ने र नयाँ कुनै सेक्टरमा चाहिँ नबढेको अथवा लो क्याप र थोरै बढेको स्टकहरूमा जाने हुँदाखेरि तपाईँहरूले एकदमै सचेत भएर बरु नाफा चाहिँ ठिकै होस् तर अरूभन्दा चाहिँ चाँडो चाहिँ निक्लिनुपर्छ जस्तो लाग्छ। र यसरी यो लेभलमा चाहिँ जान सक्ने यो स्टक चाहिँ 708को लेभलमा यसरी यहाँबाट ब्रेकआउट दिएर यो लेभललाई ब्रेकआउट दिएर गयो भने 708को लेभलमा जान सक्छ र थोरै करेक्सन भएर माथि पनि गइदिन सक्छ। बुल बजार हो र तपाईँहरूले चाहिँ आफ्नो प्रोफिटलाई क्यालकुलेसन गर्नुहोला। मलाई यति भयो भने प्रोफिट हुन्छ र ठिक छ, म यो लेभलबाट यहाँबाट माथि गए तापनि म केही लोभ गर्दिनँ भनेर चाहिँ तपाईँहरू यो स्टकबाट चाहिँ निक्लिनु पर्ने अवस्था चाहिँ देखिन्छ, नत्र भने माथि पर्ने सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। र कुरा गरौँ एचडिएलको। एचडिएल पनि सर्किटकै लेभलमा कारोबार भएको छ। यसरी हेर्दाखेरि अब बजारमा न्युजमा त ए यसले अल टाइम हाई गर्छ, पहिलाकै लेभलमा आउँछ, 5000 पुग्छ भन्ने जस्ता अफवाहहरू पनि तपाईँहरूले सुन्नुभएको छ। र वास्तवमा अहिले तत्कालै त्यसरी एकैचोटि माथि पुगिहाल्दैन र यो लेभललाई ब्रेक गरेर जानुपर्ने हुन्छ। 1735को लेभललाई ब्रेक गरेर गयो भने यसले पनि यो अपरमा पनि यसको रेजिस्टेन्स छ। यसरी हेऱ्यो भने यो लेभलमा पनि यसले अलिकति सप्लाई आउन सक्ने सम्भावना हुन्छ। किन भन्दाखेरि लामो समयसम्म कोही मान्छेले चाहिँ यो थोरै प्राइजमा चाहिँ बेच्न नचाहेर होल्ड गरेर इरिटेट भएर बसेका हुन सक्छन् र बजारले एकैचोटि माथि माथि अपट्रेन्ड नहान्न पनि सक्छ। किन भन्दाखेरि अहिलेका लगानीकर्ता अथवा अपरेटरहरूले अलिकति माथि पुर्याउने अनि त्यसपछि सप्लाई दिने, अर्को स्टकमा जाने, यस्तो भएको कारणले गर्दाखेरि गाह्रो पनि हुनसक्छ। मान्छेहरू 3200को लेभलमा धेरै फँसेको हुँदाखेरि अहिले तत्कालै एउटा ठुलो सप्लाईलाई चाहिँ हामीले नेप्सेलाई हेऱ्यो भने, नेप्सेको यो ठुलो क्यान्डललाई हेऱ्यो भने चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि लगानीकर्ताहरू अलिकति सप्लाई दिन पनि सक्छन्। यदि सर्किट ब्रेक थिएन अथवा सर्किटको लेभलमा चाहिँ कारोबार हुँदाखेरि सर्किट ब्रेक लागेन भने चाहिँ सप्लाई चाहिँ ज्यादा आउन सक्ने अथवा बढ्दाखेरि पनि सर्किट ब्रेक लागेन भने एकहोरो बढ्न सक्ने मनस्थिति चाहिँ मैले मार्केटको देखेको छु। र तपाईँहरू पनि होसियार भएर यसरी चाहिँ ठुलो क्यान्डल बनाएर सप्लाई आयो अथवा ठुलो भोल्युममा चाहिँ सेलिङ आयो भने चाहिँ तपाईँले चाहिँ आफ्नो प्रोफिटलाई क्यालकुलेसन गरेर अन मार्केट चाहिँ निक्लिनु पर्ने हुन्छ। र तपाईँहरू लगानी गर्दै हुनुहुन्छ भने आफ्नै अध्ययनको आधारमा लगानी गर्नुहोला। यो भिडियोलाई शैक्षिक पर्पोजको रूपमा लिनुहोला र रेफरेन्सको रूपमा लिएर कारोबार गर्नुभयो भने राम्रो हुन्छ। र अलिकति अध्ययन गर्नुहोला, आफूले किन्ने स्टकको रिस्क रिवार्ड रेसियो राख्नुहोला, टार्गेट राख्नुहोला, त्यस पश्चात मात्र कारोबार गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।